बिहिबारको दिन है, बिहिबारे लोकल हाट कालिम्पोङ सहरमा हामी आइपुगिसकेको छौँ र यहाँ भेराइटिज अफ फ्लावर्स, क्याक्टस, प्लान्ट्सहरू है राम्रो राम्रो राखेको रहेछ। नाङ्लोहरू पनि रहेछ। यहाँ बोजूले किनेमा बेच्नु हुँदै रहेछ। ताजा ताजा फ्रेस सब्जीहरू पनि रहेछ है। कालिम्पोङ लेखेको टी-सर्ट्स पनि राम्रो रहेछ है। र आज हाट भएकोले गर्दा एकदमै भिडभाड भइरहेको छ बजार पनि। मलाई पर्खेको। र यहाँ चाहिँ है ह्यान्डलुमको सामानहरू, राम्रो राम्रो बाँसको चिजहरू है, राम्रो रहेछ। आइफल टावर पनि रहेछ। यहाँ पेनहरू हेर्नुहोस् न, कस्तो राम्रो किचेनहरू, सबै बाँसको चिज रहेछ। यो चाहिँ पेन्सिल ब्यागहरू हौ, राम्रो रहेछ पेन्सिल ब्याग पनि, म त मन परेको नि। र हाम्रै दाजुभाइहरूले एकदमै मेहनत गरेर यति राम्रो राम्रो चिजहरू बनाउनु भएको छ। हजुरहरू पनि सम्पूर्णले आएर किनिदिनुहोस् है बिहिबारे हाटमा। सुकाको मासुहरू पनि रहेछ है, चिकन, बफ, बिफ, फ्रेस लोकल कोपीहरू है, सब्जीहरू पनि, अनि फुल पनि कति राम्रो। अरे वाउ, हरियो हरियो डल्ले खोर्सानी देखेर त लोभै लाग्यो मलाई त। यहाँ चाहिँ के पाउँदो रहेछ हौ? र यहाँ पनि भेराइटिज अफ पिकल्सहरू पाउँदो रहेछ है। अनि कति राम्रो नानीहरूको टोपीहरू रहेछ बुनेको। आन्टीले चाहिँ है दामी आलुदम र सेलरोटी बेच्नु हुँदै रहेछ। वा, खानु मन लागेर मरेँ। हाम्रो यहाँ राइनी दिदीले चाहिँ एकदम वेशभूषामा है वाचिपा बेच्नु हुँदै रहेछ। Only 30 rupees per plate है, एकदमै राम्रो देखिरहेको छ। यहाँ चाहिँ है ओरिजिनल धानको चामल, मकैको चामल र मस्यामको दालहरू एकदमै राम्रो पाइँदो रहेछ। र यो चाहिँ गुन्द्रुक है, वान अफ our favourite है, एकदमै मिठो हुन्छ। Wow, this is what I was searching for actually है। यो चाहिँ मेरो चाहिँ one of my favorite from Kalimpong है। यो चाहिँ फम्पी, let me try है त। कस्तो रहेछ? दामी। लु अब मोमो पनि खाइदिउँ है त, होइन? आजकल है अब यस्तो चिजहरू पाउन हामीलाई धेरै नै मुस्किल पर्छ है। त्यही कारणले अब बिहिबारे हाटमा चाहिँ हरेक थोक पाइँदो रहेछ है। वाउ, कति मजाले पोल्नु भएको हातले, हामीलाई त आउँदै आउँदैन। कति दामी हेर्नुहोस् न सेलरोटी पोल्नु भएको। यो चाहिँ कोदोको मोमो रहेछ है, हाम्रो यहाँ भाउजूकोमा, गाउँकै भाउजूकोमा। खम।
यङ, सेलरोटी खाऊ न। यङ, सिस्नु पनि राखेछ यहाँ। 50को छ होला नि?
Love Local by Sweta. यहाँ भैँसीको सेप्टा पाइन्छ अरे। पुत्काको मह पनि रहेछ।
र अन्तमा हामीले पनि सेलरोटी आलुदम चाखे पश्चात हामी पनि घरतर्फ फर्क्यौँ। हजुरहरूलाई यो सानो मेरो भ्लग है, जसमा हाट बजारको सम्पूर्ण दृश्य अटाउने कोसिस गरेँ, हजुरहरूलाई पक्कै पनि मन पऱ्यो नै होला। लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस् अनि wait for the another vlog. See you, take care, bye.